बाटोमा हिँडिदिउँला हामी सँगै। ओहो, के हो यस्तो जङ्गलै जङ्गल चारैतिर यार, अमेजनको जङ्गलमा हिँडे जस्तो फिल भइरहेछ हौ मलाई त। नानी नानी ओइ, तेरो भाउजूको घर कहाँ हो भन्दा सिका त। यहीँ नजिकै छ, देखेछस्? कति हुन्छ तेरो भाउजू यता हेर्दा चुवाक। So hello everyone, welcome back to my channel again. म चाहिँ आज तुलसीपुरमा छु है, पछाडि हाम्रो अङ्कलको कोठामा अन्टी हुनुहुन्छ यता। अन्टीलाई छोड्न म चाहिँ पाती टाकुरा होइन, पाती टाकुरा जान लाग्छु। अन्टीको चाहिँ अब ब्युटी पार्लर छ क्या, त्यहाँ गएर सित्तैमा हामी चाहिँ कपाल स्ट्रेट गरेर आउने हो। पहिला पनि स्ट्रेट गरिदिनु भयो, अनि गरिदिन्छ कि नै? गरिदिने हो। ऊ त्यो फुच्ची स्कुल जानुलाई ऊ बाबासँग स्कुल जान्छ अब। अनि आयुष छ, हाम्रो बही यता हुनुहुन्छ, बहीलाई ल्याएर म चाहिँ हिजो आएको तुलसीपुर। अब उता म चाहिँ उता पाती टाकुरा अन्टीलाई छोडेर आउँछु, त्यसपछि अङ्कलले चाहिँ यहाँ आफ्नो काम गरी भ्याउनु भयो भर्खरै। त्यसपछि दिउँसो चाहिँ हामी फिल्म हेर्न जाने कुरा भइरहेछ हाम्रो नारायणपुरमा, ह्रस्व दीर्घ भन्ने फिल्म लागेको छ भर्खरै, सायद जाने कुरा भइरहेछ। मेबी अहिले के हुन्छ थाहा छैन है। म चाहिँ सल्यान हिँड्ने भन्ने कुरा पनि भइरहेछ, अलि एकछिनपछि उता गएर आएपछि त्यो डिसिजन हुन्छ। सो अब चाहिँ म उता हाम्रो पाती टाकुरातिर लाग्छु, त्यहाँको भ्यू देखाउँछु। सो किप वाचिङ है त। ल हाम्रो यी अङ्कलहरू भाइहरू बहिनीहरू चाहिँ स्कुल जानु हुन्छ होइन। के छ आयुष, ठिक छ नि होइन? के छ बुहारीको खबर? यता आउन अलि अगाडि। के छ बुहारीको खबर? कहाँ बुहारीको घर यता कता? ओइ नानी नानी ओइ, तेरो भाउजूको घर कहाँ हो भन्दा सिका त। यहीँ नजिकै छ, देखेछस्? कति हुन्छ तेरो भाउजू यता हेर्दा चुवाक। ल यो बाटो चाहिँ हाम्रो यो बेल्लतिर हो है। म चाहिँ हाम्रो यो अङ्कलको कोठा चाहिँ बेल्लतिर छ होइन। ठ्याक्क बेल्लबाट हामी चाहिँ अब यता तुलसीपुर बजार निक्लिने बाटो जाँदैछौँ। त्यहाँबाट ठ्याक्कै हाम्रो यो पश्चिम जाने बाटो भेटिन्छ अगाडि होइन। त्यहाँबाट हामी पातीटाकुरा जाने चाहिँ पश्चिमतिरै जानु पऱ्यो। फेरि उता पश्चिमतिर गएर हल्का अगाडिबाट बाटो फाट्छ। अनि त्यहाँबाट उताबाट फर्किन चाहिँ गएर फर्किन चाहिँ मलाई लगभग लगभग आधी घन्टा लाग्ला है। म चाहिँ पहिल्यै गएको कि धेरै पहिला गएको थिएँ, गएको छैन धेरै भयो त्यता नगएको पनि। यो हामी दाङतिर चाहिँ उता सल्यानतिरको जस्तो चिसो चाहिँ छैन है, अलिक धेरै कम छ। उतातिर त यस्तो चिसो हुन्छ नि, यो हात एकैछिनमा चिसो हुन्छ क्या। तर यहाँ चाहिँ त्यस्तो फिल भएको छैन, मैले पन्जै लगाएको छैन होइन, तैपनि त्यस्तो धेरै चिसो चाहिँ छैन भनौँ न, बिस्तारै बढ्दैछ यहाँ चाहिँ, अलिक ढिला हुन्छ क्या यतातिर चाहिँ। ल अब चाहिँ हामी चोकमा आइपुग्यौँ टक्क लाएर। ल जानु ल है, ल म छोडेर आउँछु है त। ल म चाहिँ अब यहाँबाट राइट लाग्छु, अङ्कल चाहिँ उता लेफ्टतिर लाग्नुहुन्छ बजारतिर होइन। तुलसी बोर्डिङमा पर्छ मेरो भाइहरूले चाहिँ, भाइ बहिनी दुवैजनाले छोडेर आउनुहुन्छ। म चाहिँ अन्टीलाई छोड्न पाती टाकुरातिर लागेँ है त। सो देख्न सक्नुहुन्छ अगाडि यो पश्चिम जाने रोड हाम्रो तुलसीपुरबाट यता पश्चिमतिर, दाङ पश्चिम होइन। अब त धेरै जान्छ उतातिर, उही हापुरे बकाले भन्ने ठाउँसम्म पुगिन्छ क्या बाटो चाहिँ होइन। यही बाटो हुँदै हामी फेरि यता कालीमाटी निक्लेर त्यहाँबाट फेरि उता बोटेश्वर हुँदै सुर्खेत पनि जाने बाटो यही बाटो है। फेरि यो चाहिँ हाम्रो कृष्ण मन्दिर यहाँ तुलसीपुरको पश्चिम रोडमा। बल्ल अहिले चाहिँ हल्का चिसो फिल भयो। यहाँबाट चाहिँ हामी राइट लाग्छौँ है, ट्याक्क राइट लाग्यो भने चाहिँ हाम्रो पाती टाकुरा जाने बाटो। तर बाटो चाहिँ अलिक बिग्रिएको रहेछ यतातिर, बनाउँदै रहेछ त बाटो। धुलो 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 बढी भयो। ल फाइनल्ली हामी चाहिँ ठ्याक्क यो हाम्रो पाती टाकुरा नजिकै पुग्न लाग्यो है। यतातिर ठ्याक्क त्यहाँ पारी चाहिँ हाम्रो पाती टाकुरा, यहाँ वारी जङ्गल भयो, तल बिचमा चाहिँ खोला पर्छ। यस्तो घुम्ती घुम्ती बाटो छ क्या फेरि। तर यो पहिला चाहिँ पिच थियो बाटो, बिग्रिएको रहेछ अहिले चाहिँ सबै, प्रायः जस्तो सबै ठाउँको बाटो यस्तै छ होइन। अटोहरू बढी चल्छ क्या त्यतातिर फेरि। ल यो चाहिँ हाम्रो ठ्याक्कै यो पाती टाकुराभन्दा यता पाती टाकुरा जाने बेलाको यो खोला होइन, सक्नुहुन्छ। हल्का पानी नै छ। यो बर्खामा चाहिँ यति ठुलो आउँछ होला फेरि। शान्तिनगर गाउँपालिका सीमा प्रारम्भ भयो यताबाट चाहिँ शान्तिनगर गाउँपालिका पऱ्यो है। यस्तो बाटो छ। हाम्रो अन्टीले चाहिँ अलिअलि स्कुटी चलाउनु जान्नु भएको छ क्या फेरि, त्यही भएर कहिले काहीँ चाहिँ ल्याउनुहुन्छ अरे, अङ्कलले दिनुहुन्न अरे, बरु छोडिदिनुहुन्छ अरे होइन। स्कुटी छ र बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ नि त, त्यही भएर। यति साँगुरो बाटोमा यत्रो गाडीहरू, ठुलो गाडी आयो भने त क्रस गर्ने ठाउँै छैन। यो चाहिँ हो ट्याक्क यहाँ स्कुल थियो बिपी कोइराला नमुना मावि। म चाहिँ पहिले धेरै पहिला आएको। ल यो चाहिँ हामी ठ्याक्क यो जङ्गलमा आइपुग्यौँ। के कहाँको जङ्गलले अन्त यो? ए रानीवन भन्छ अरे यसलाई चाहिँ है।
टक्क लाएर देख्न सक्नुहुन्छ। यो कस्तो फिल भइरहेछ भने हाम्रो यो नेपालगञ्ज जाने बाटो, अब त्यो त अलिक चौडा छ होइन, यो हल्का सानो भयो, सेम त्यस्तै फिलिङ छ है। साइड साइडमा जङ्गल अनि बाटो। ल यो देखिरहेको चाहिँ हाम्रो पुरै एरिया जुम्लेकुला भन्ने एरिया रहेछ होइन, हाम्रो दाङको पश्चिमको, पश्चिम दाङ जुम्लेकुला भन्छ यो ठाउँमा चाहिँ कस कसको घर पर्छ, तपाईँहरू चाहिँ यो ठाउँबाट बिलङ गर्नुहुन्छ भने कमेन्ट गर्नु होला है, यदि मेरो भ्युवर्स हुनुहुन्छ भने। यहीँ हो ए ब्युटी पार्लर हाम्रो डेस्टिनेसन हाम्रो ऊ चाहिँ यहीँ रहेछ ठ्याक्क लाएर। यो उता देखिरहेको यो सबै एरिया चाहिँ जुम्लेकुला। यता चाहिँ यो यताबाट बाटो गयो भने चाहिँ यता पञ्चकुले हापुरे, यता यो हापुरे निक्लिने बाटो होला पक्कै पनि होइन, पश्चिम दाङ हो नि त सबै यो। सो यता रहेछ हाम्रो अन्टीको पसल चाहिँ, शान्तिनगर गाउँपालिका 4 जुम्लेकुला दाङ भनेर पवित्र ब्युटी पार्लर रे। ब्युटी पार्लर कस्तो हुन्छ भन्ने कुरा यस्तो हुन्छ है, कति धेरै कुराहरू छन् यहाँ। यो त अब अहिले त त्यति थाहा छैन, बिहे गरेपछि थाहा होला के के हुन्छ भनेर, के के किन्नुपर्छ के के गर्नुपर्छ भनेर। यो यहाँ सामान चाहिँ टन्न राख्नु भएको रहेछ। के के हुन्छ आन्टी? सबै हुन्छ यहाँ?
मेकअपको लागि फेसियल थ्रेडिङ।
भाडा कति हुन्छ आन्टी?
1500।
यहाँ पनि 1500 छ नि भाडा। अब चाहिँ मैले आन्टीलाई छोडिदिएँ, अब चाहिँ म फर्किन्छु तुलसीपुर फेरि। ए, बन्द पनि पर्छ?
यस्तै तलतिर गए यहाँबाट नगएपछि सिधै गइरहेछ।
ए हुन्छ ल, कोही गए। म चाहिँ अब यहाँबाट टक्क लेफ्ट लाग्छु है। यो जुम्लेकुलाको सानो चोक रहेछ, यता पर चाहिँ मेरो आन्टीको ब्युटी पार्लर पसल। म चाहिँ अब ब्याक टु तुलसीपुर होइन फर्किन लागेँ। टक्क लगाएर अब बाटो चाहिँ फुल्ली अननोन बाटो है यो चाहिँ है, किनभने आएको छैन नि त, फर्स्ट टाइम हो। आन्टीले यता यता गएस् भनेर भनिदिनु भएको छ। सो अब त्यही बाटोलाई फलोअप गर्दै जान्छु म। दिदी यो तल श्रीगाउँ निक्लिने बाटो यही हो, मेन रोड निक्लिन्छ नि होइन तल तुलसीपुर जाने? हस् सिधै छ। अब यता बाटो यताउता कतै फाटेको चाहिँ छैन? ए हुन्छ, धन्यवाद। ल दिदीलाई चाहिँ सोधियो है टक्क लाएर बाटो। अब चाहिँ म चाहिँ यतातिर नलाग्ने अरे है, अलि तल गएपछि बाटो फाटेछ अरे दुईवटा, अनि यतातिर गयो भने चाहिँ त्यो फेरि छुट्टै गाउँमा पुग्छ अरे होइन, त्यहाँबाट फेरि मेन रोड निक्लिन फेरि समस्या हुँदैछ। सो म चाहिँ सिधा जाने, सिधा स्ट्रेट सिधै तल जाने अनि मेन रोड भेटिन्छ भन्ने कुरा भयो। सो let's see, हेरौँ है, जङ्गलको बाटो छ अलिकति भन्दै हुन्थ्यो आन्टीले, टक्क आएर आइहाल्यो नि त जङ्गलै। जङ्गल जङ्गलको बाटोमा हिँडिदिउँला हामी सँगै। हो ओहो, के हो यस्तो जङ्गलै जङ्गल चारैतिर यार, अमेजनको जङ्गलमा हिँडे जस्तो फिल भइरहेछ हौ मलाई त। अब मलाई चाहिँ सिधै तल जानु भन्नुभएको छ है, सो म चाहिँ अब यो बाटो छोड्दैन भनौँ न। ल मेबी अब जङ्गल चाहिँ सकिन सकिन लाग्यो है। ला के हो त, बाटो उता नि छ यता नि छ, जानुपर्ने चाहिँ कता हो फेरि? सो मेबी यताबाटै होला है म जानुपर्ने चाहिँ, तलतिरै गइरहेछ बाटो। Let's see हेरौँ कतातिर जान्छ यो रोड। अब यो बाटो चाहिँ हाम्रो पश्चिम दाङको श्रीगाउँ भन्ने ठाउँमा निक्लिन्छ अरे, त्यहाँबाट टक्क लगाएर फेरि म तुलसीपुरतिर लाग्छु। सो किप वाचिङ है त, अगाडि के के हुन्छ। सो यहाँबाट चाहिँ म लेफ्ट लाग्छु है, यतातिर हाम्रो पश्चिम दाङ, त्यसपछि यताबाट चाहिँ हामी तुलसीपुर। ल है त गाइज, अब चाहिँ फाइनली म मेन रोडमा आइसकेँ। अब चाहिँ तुलसीपुरको लागि रफ्तारमा चलिन्छ फेरि होइन, बाटो दामी हो नि त फेरि। अब यो त मजा आइरहेछ है, मजा आइरहेछ। टक्क लगाएर बिहान बिहान अहिले लगभग लगभग 11 बजे होला, बन्द लाग्यो होला है, 10:30 समथिङ त्यस्तो भयो होला। चिसो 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 मस्त वाला फिल भइरहेछ। ल म चाहिँ यहाँ ठ्याक्कै एउटा पुलमा आइपुगेँ। यो कहाँको पुल हो यार, असरको पुल हो कि के हो है, त्यो थाहा पाउनेले भन्दैन होला है, यो कहाँको पुल हो मलाई एक्ज्याक्टली थाहा भएन। सो पुल चाहिँ ठ्याक्कै हाम्रो पश्चिम जाने बाटोमा। आमामा यो गाडीले त के साह्रो धुवा उडाएको हो, के हो यो 1900कै मोडल गाडीको के हो यो? सुनपुर ओदाले अरे, ओदाले। ओ ल 80 मात्रै है, त्योभन्दा माथि नजाउँ, किनभने बाटो फेरि टर्निङ छ कि अगाडि होइन, सस्तो टर्निङमा त हाँक्नु हुँदैन नि त। सो स्लो ड्राइभ लङ लाइफ है त गाइस। मस्तको घुम्ती छ क्या यहाँ चाहिँ होइन, टक्क लाएर मस्त होला घुम्ती हो फेरि। अब चाहिँ हामी हल्का अब योभन्दा हल्का अगाडि गयो भने चाहिँ हामी अघि ठ्याक्क फाटेर हामी उतातिर गएको थियौँ, त्यो बाटो आउँछ I guess है। यो बाटो पनि आएको भए पनि आइन्थ्यो, तर अघि चाहिँ कस्तो भयो भने हामी म तल्लो बाटो जाऊँ भन्ने कुरा भयो अन्टेल चाहिँ होइन, त्यो बाटो गइयो। अहिले फर्किने बेला चाहिँ म तलको बाटो आइरहेको छु।
सो बाटो चाहिँ राम्रो छ, तलको बाटो एकदम पिच बाटो, धेरै बाटो होइन, मस्तको बाटो। माथिको चाहिँ अफरोड थियो, देख्नुभयो अघि होइन, खाल्डै खाल्डा थियो। सो त्यति चाहिँ इरिटेटिङ थियो अघि। ल अघि हामी यहीँबाट माथितिर गयौँ नि त होइन, सो आइपुग्यो। This is the way. अब त धेरै छैन गाइज है तुलसीपुर आइपुग्न। तर फेरि यो सबै जति पनि छ नि यो तुलसीपुर उपमहानगरपालिका नै हो। तर तुलसीपुर बजार भने हामी तुलसीपुर भन्ने चाहिँ मेनली बजारलाई मात्रै फोकस गर्छौँ नि त। तर भन्ने बेला त तुलसीपुर त यो पनि तुलसीपुर नै पऱ्यो क्या फेरि होइन। सो त्यही हो, 5 मिनटमा चाहिँ म ट्याक्क लगाएर हाम्रो अङ्कलको कोठामै पुग्छु। ल यहाँबाट चाहिँ हाम्रो तुलसीपुर बजार सुरु भइसक्यो है गाइज। भन्न त यसलाई के भन्छ, दोघरे नै भन्छ होइन, तर अब एरिया त सबै एउटै हो नि त। सो तुलसीपुर बजार नै भनौँ है। अब यहाँबाट चाहिँ टक्क लगाएर फेरि म लेफ्ट लाग्छु, यो ठ्याक्कै यो गेटदेखि अगाडिबाट। त्यही हो, यहाँबाट माथि गयो भने टक्क हाम्रो बेलुवा साइड भयो, अगाडि चाहिँ तुलसीपुर बजार मेन बसपार्कतिर। यहाँबाट चाहिँ टक्क हाम्रो बेलुवा साइड जाने बाटो। ल अब 2 मिनटपछि चाहिँ म कोठामा पुग्छु होइन। त्यसपछि चाहिँ अब हामी फिल्म जाने भन्ने कुरा चाहिँ अब डिसिजन हुन्छ। फिल्म गयो भने उताको भ्लग पनि आउँछ, होइन भने सल्यान जाने हो। सो अब त्यही हो,